हामीहरूलाई यो कार्यक्रम मार्फत जुन एउटा सम्मान गर्ने जुन यो कार्यक्रम चाहिँ भयो र हामीलाई अझ आउने दिनमा हाम्रो आफ्नो जिम्मेवारीमा अझ बढी जिम्मेवार भएर काम गर्नको लागि वास्तवमा यो पुरस्कारले चाहिँ अझ बढी जिम्मेवार बनाउनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको नेतृत्व गरिरहँदा सम्माननीय राष्ट्रपतिज्यूलाई पनि जानकारी नै चाहिँ छ। म एउटा एकदमै दुर्गम ठाउँको एक दिनभरि हिँडेर गाडी चढ्न पाउने अवस्था थियो सुरुमा। वास्तवमा त्यो ठाउँमा चाहिँ आएर अहिले एउटा निजी क्षेत्रकै छाता सङ्गठनको अध्यक्षको रूपमा एउटा चाहिँ कार्यभार गरिरहँदा र यो काम गरिरहेको अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूबाट जुन यो सम्मान पाइरहँदाखेरि म आफै कता कता भाव विह्वल भए जस्तो मैले चाहिँ महसुस चाहिँ गरेको चाहिँ छु। मैले खास गरेर निजी क्षेत्रको जुन अहिलेको जुन एउटा चाहिँ खास गरेर कोभिड पछाडि भनौँ अथवा रसिया युक्रेनको चाहिँ युद्ध पछाडि भनौँ अथवा हरेक हिसाबको चाहिँ इस्युबाट जुन एउटा निजी क्षेत्र र समग्र नेपालको जुन एउटा आर्थिक विकासमा जुन अलिकति सङ्कुचन जुन चाहिँ आएको चाहिँ छ, मलाई लाग्छ यो केही समय पहिला यो इन्भेस्टमेन्ट समिटमा नेपालको सबै राजनीतिक दल, नेपाल सरकार, निजी क्षेत्र र समग्र डोनर एजेन्सीहरू र छिमेकी राष्ट्रहरू लगायत सबै एउटा चाहिँ एक स्वरमा नेपालमा सम्भावना चाहिँ छ र यो सम्भावनालाई क्यापिटलाइज गर्नको लागि संसारका सबै इन्भेस्टरलाई चाहिँ नेपालमा आउनको लागि जुन एउटा चाहिँ आमन्त्रणा गरेर जुन एउटा चाहिँ कार्यक्रम चाहिँ गरिएको चाहिँ थियो, त्यो कार्यक्रमले एउटा आशा चाहिँ पलाएको चाहिँ छ। म यो कार्यक्रम मार्फत अघि अध्यक्षज्यूले पनि जुन एउटा निराश छाएको मान्छेहरू डिस्करेज चाहिँ गरेको भन्ने जुन वास्तवमा जुन एउटा आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ लुज भएको पनि जुन एउटा चाहिँ अवस्था चाहिँ हो, मलाई लाग्छ आउने बजेट, आउने मौद्रिक नीति र यो जुन लगानी सम्मेलन र हामी सबै एउटा चाहिँ खास गरेर यो सुशासन सहितको जुन एउटा चार्टर्ड एकाउन्टेन्ट्स एसोसिएसनको वास्तवमा यहाँहरूको जुन एउटा चाहिँ जिम्मेवारी चाहिँ छ, यो समग्र एउटा चाहिँ पहलमा आउने दिन चाहिँ एउटा आर्थिक समृद्धिमा अगाडि बढ्न एउटा चाहिँ प्रेरणा मिल्नेछ भन्ने कुराहरू राख्दै पुनः म चाहिँ यहाँहरूले यो एसोसिएसन र यहाँहरूको मेम्बरहरूको जुन एउटा कन्ट्रिब्युसन छ, खास गरेर यो सुशासनमा जुन नेपालको आर्थिक विकासमा जुन यहाँहरूले दिनुभएको अमूल्य जुन योगदान छ, त्यसको लागि पनि म पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। पुनः हाम्रो डाक्टर रुइत, श्रीमान गभर्नर साहब र मेरो तर्फबाट यो कार्यक्रममा जुन सम्मानित गर्ने जुन यहाँहरूले गर्नुभयो, पुनः यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।